चुनावी अभियानका क्रममा नेपालगञ्ज पुगे बालेन। नेपालगञ्जमा रुफटप कारमा झुल्किए बालेन, कार्यकर्ता र समर्थकहरूको भीड। बालेन्द्रको स्वागतमा नेपालगञ्ज विमानस्थलमा पनि भीड। बालेनकी श्रीमती सबिनाको नेतृत्वमा झापा 5मा घर दैलो अभियान सुरु। नेपालगञ्जमा बालेन समर्थक गाडीबाट खस्दा 5 जना घाइते। तनहुँ पुगेर हर्क साम्पाङले भने अरू गफ गर्छन्, हामी श्रम। श्रम नगरी देश नबन्ने साम्पाङको जिकिर। रासोपाबाट गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार बनेका सुदन गुरुङले भने गोली पहिला चलेको हो, त्यसपछि सिंहदरबार जलेको हो। कांग्रेस सभापति गगन थापाले भने उत्तेजनाको राजनीतिमा विश्वास गर्दिन, मधेसका कुरा काठमाडौँमै सुनाउँछु। काठमाडौँ 4 छाड्दै गर्दा गगनको सन्देश, देश जोड्न मधेस जाँदैछु। हरिबोल गजुरेल सहितका नेताहरूमाथि गरिएको कारबाहीप्रति नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालको आपत्ति। प्रचण्डलाई झलनाथको चुनौती, हरिबोल गजुरेलको कारबाही फिर्ता नभई नेकपा एकीकरणमै समस्या हुन्छ। घनश्याम भूषालको टिप्पणी, नयाँ र पुराना बीचको निर्वाचनले मुलुकलाई निकास दिँदैन। 6 जना लैङ्गिक तथा यौनिक अल्पसंख्यक चुनावी मैदानमा। आचार संहिता उल्लङ्घन गरेपछि पूर्व मन्त्री राजेन्द्र कुमार राईलाई आयोगले गरायो सचेत। गृहमन्त्री ओमप्रकाश अर्याल र अमेरिकी कार्यवाहक राजदूत अर्बमबीच शिष्टाचार भेटवार्ता। भारतीयलाई सिटिङमा नेपाली नागरिकता दिने लमही इलाका प्रशासन कार्यालयका प्रमुख र वडाध्यक्षसहित 6 जना विरुद्ध मुद्दा। विद्यालय बसको ठक्करबाट 4 वर्षीय बालिकाको मृत्यु। धादिङमा ढिस्कोले पुरिएका 2 जनाको उद्धार। भन्सार प्रशासनले राजस्व संकलन गर्ने निकायमा मात्रै सीमित राख्न नहुने उद्योग सचिव रामप्रसाद घिमिरेको भनाई। नीतिगत सुधार गर्ने यो उपयुक्त समय भएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। भन्सार प्रशासन वास्तविकतामा आधारित हुनुपर्ने अर्थ सचिव घनश्याम उपाध्यायको भनाई। सुनको भाउ इतिहासकै उच्च, तोलाको 3,09,000 पुग्यो। अन्तर्राष्ट्रिय खबरमा दक्षिणी लेबनानमा इजरायली हवाई हमलामा 2 हेजबुल्लाह सदस्यको मृत्यु, 5 घाइते। अफगानिस्तानमा भारी हिमपात र वर्षाका कारण 61 जनाको मृत्यु, 110 जना घाइते। अमेरिकामा भीषण आँधी, 11,400 भन्दा बढी उडान रद्द। अफगानिस्तानमा कार्बन मोनोअक्साइड विषाक्तताका कारण 4 विद्यार्थीको मृत्यु। खेल खबरमा टाइगर कप भलिबल प्रतियोगितामा महिलातर्फ तेस्रो हारसँगै फाइनल दौडबाट बाहिरियो आर्मी, एपीएफको दोस्रो जित। पुरुषतर्फ मालदिप्समाथि एपीएफको सहज जित। राष्ट्रिय लीगमा मनाङ मर्स्याङदीको पहिलो जित, स्कटल्यान्डसँग पराजित भएसँगै विश्वकप छनौटबाट बाहिरियो नेपाल।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। चुनावी अभियानका क्रममा नेपालगञ्ज पुगे बालेन, यस सम्बन्धी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह चुनावी अभियानका क्रममा सोमबार नेपालगञ्ज पुग्नु भएको छ। झापा 5बाट उम्मेदवारी दर्ता गराउनुभएका बालेन पूर्वी पहाड़का जिल्लाहरू घुमेर शनिबार काठमाडौँ फर्कनु भएको थियो। काठमाडौँमा उहाँले आइतबार दिनभर राजनीतिक भेटघाट गर्नुभएको थियो। त्यसपछि उहाँ आज सुदूरपश्चिमतर्फ लाग्नु भएको हो। सचिवालयका अनुसार उहाँ बाँके, बर्दिया लगायतका क्षेत्र हुँदै सुदूरपश्चिम जाने कार्यतालिका रहेको थियो। काठमाडौँको मेयरबाट राजीनामा दिएर उम्मेदवारी दर्ता गराउनुभएका बालेन नेपालगञ्ज पुग्दा समर्थकको उल्लेख्य भिड लागेको थियो। नेपालगञ्ज विमानस्थल बाहिर उहाँलाई स्वागत गर्न पार्टी कार्यकर्ता र समर्थकको भिड लागेको थियो। एयरपोर्टबाट रुफटप कारमा निस्कनुभएका बालेनसँग सेल्फी खिच्ने र उहाँलाई हेर्न छत छतमा स्थानीय देखिएका छन्। विमानस्थलमा बालेनको स्वागतका लागि केन्द्रीय सदस्य खगेन्द्र सुनार पनि पुग्नु भएको थियो। उहाँ त्यहाँबाट सुदूरपश्चिमका विभिन्न जिल्लामा चुनावी प्रचारमा सहभागी हुनुहुने बताइएको छ। सुदूरपश्चिमबाट बालेन निकट दुई व्यक्तिहरूले उम्मेदवारी दिएका छन्। उहाँका प्रमुख स्वकीय सचिव भूपदेव शाहले अछाम 2बाट र कोर टिमका सदस्य केपी खनाल कैलाली 2बाट उम्मेद्वार बन्नु भएको हो। यी दुईको निर्वाचन क्षेत्रलाई प्राथमिकतामा राखेर बालेन सुदूरपश्चिम जान लागेको बुझिएको छ। सुदूरमा केही दिन बिताएर बालेन काठमाडौँ फिर्ता हुनुहुनेछ। उहाँले काठमाडौँ, ललितपुरका केही निर्वाचन क्षेत्रमा चुनावी अभियानमा सहभागी हुने समेत कार्यक्रम रहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आयोजनामा झापा निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गत दमक 9मा सोमबार बिहान घरदैलो कार्यक्रम सम्पन्न भएको छ। बालेनकी श्रीमती सबिना काफले सहभागी घरदैलोमा उल्लेख्य जनसहभागिता देखिएको थियो। माघ 12 गते बिहान 8 बजेदेखि सुरु भएको उक्त कार्यक्रम 11 बजेसम्म सञ्चालन गरिएको थियो। दमक 9 स्थित उराव बस्तीबाट सुरु भएको घरदैलो कार्यक्रम पाणिनी स्कुल हुँदै देवसिंह टोल, 9 भाइ चोक र बुद्ध चोक पार गर्दै पुनः उराव बस्तीमै पुगेर समापन गरिएको थियो। कार्यक्रममा रासोपाका नेताहरूले स्थानीय मतदातासँग प्रत्यक्ष भेटघाट गर्दै उनीहरूका समस्या, गुनासा तथा सुझावहरू सुनेका थिए। जनताबाट प्राप्त सक्रिय सहभागिता र सकारात्मक प्रतिक्रियाले अभियानप्रति थप उत्साह मिलेको पार्टीले जनाएको छ। उक्त घरदैलो कार्यक्रम रासोपाका नेताहरू तथा चुनाव प्रचार प्रसार सचिवालयको नेतृत्वमा सम्पन्न भएको हो। यसैबीच रासोपाले सोमबार दिउँसो पनि झापा 5मा अर्को मतदाता भेटघाट तथा घरदैलो कार्यक्रम तय गरेको थियो। दिउँसोको कार्यक्रम सोमबार दिउँसो 3 बजेदेखि कमल गाउँपालिका वडा नम्बर 5 स्थित पाडाजुगी चोकबाट सुरु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहका समर्थकहरू बाँकेको नेपालगञ्ज स्थित राजा विमानस्थलसँगैको सडकमा गाडीबाट खसेका छन्। बालेन नेपालगञ्ज जाने भएसँगै उनका समर्थकहरू विमानस्थल पुगेका थिए। समर्थकको गाडीमा चढेका केही व्यक्ति गाडीको पछाडिको ढालाबाट खसेको जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी अंगुर जीसीले बताउनुभयो। 4-5 जना समर्थकहरू गाडीबाट खसेको भन्ने आएको छ। विमानस्थल भित्रैको सडक भएकाले गाडी स्पिडमा नभएको हुँदा सामान्य घाइते भएको भन्ने जानकारी आएको छ, एसपी जीसीले भन्नुभयो। 21 फागुनमा हुने प्रतिनिधि सभाको चुनावमा बालेन रासोपाबाट प्रधानमन्त्रीको उम्मेद्वार समेत बन्नु भएको छ। उहाँ चुनावी प्रचार प्रसारका लागि अहिले पश्चिमतर्फ जानु भएको छ। बालेन भने झापा 5बाट चुनाव लड्दै हुनुहुन्छ। झापामा उम्मेदवारी दिएर पूर्वी पहाडी जिल्ला पुगेर बालेन काठमाडौँ फर्किनु भएको थियो। त्यसपछि उहाँ आज पश्चिम लाग्नु भएको हो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले श्रम नगरी देश विकास हुन नसक्ने बताउनु भएको छ। तनहुँको आबुखैरेनीमा सोमबार स्थानीयसँग भेटघाट गर्दै अध्यक्ष साम्पाङले गफले मात्रै मुलुक नबन्ने बताउँदै त्यसका लागि श्रम अनिवार्य रहेको बताउनु भएको हो। गफभन्दा श्रमलाई प्राथमिकता दिने पार्टी आफ्नो मात्रै रहेको दावी गर्दै साम्पाङले सबै जनता उत्पादनशील काममा जोडिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, काम नगरेर देश नबनेको हो, काम गर्ने मानिसलाई अपमान गर्ने प्रवृत्ति छ, श्रम गरेर देशलाई स्वाधीन बनाउनुपर्छ। अध्यक्ष साम्पाङले राजनीतिक दलहरू विकासका नाममा भाषण र आश्वासनमै सीमित भएको आरोप लगाउँदै आफ्नो पार्टीले श्रमलाई व्यवहारमै उतारेको दावी गर्नुभयो। काम नगरेर देश बनेको छैन, हामी कहाँ काम गर्ने मानिसलाई हेप्ने र गफ गर्ने मानिसलाई सम्मान गर्ने गलत संस्कार छ। उहाँले भन्नुभयो, यो सोच बदल्न सकेनौँ भने देश कहिल्यै अगाडि बढ्दैन। उहाँले देशका सबै नागरिकलाई उत्पादनशील काममा जोड्न नसक्दासम्म बेरोजगारी, गरिबी र परनिर्भरताको समस्या समाधान नहुने बताउनुभयो। विशेष गरी युवाहरू श्रमबाट टाढा रहँदा ठूलो जनशक्ति विदेशिन बाध्य भएको उहाँको भनाइ थियो। अध्यक्ष साम्पाङले विदेशी सहयोग र अनुदानले मात्र देश नबन्ने स्पष्ट पार्दै आफ्नै श्रम र स्रोतको सदुपयोग मार्फत विकास गर्नुपर्नेमा जोड दिनुभयो। विदेशी आएर हाम्रो देश बनाइदिँदैनन्, आफ्नो देश आफैले बनाउने हो। श्रमलाई मूल आधार मानेर हामी अघि बढेका छौं, उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्नुभएका सुदन गुरुङले जेनजी आन्दोलनका क्रममा पहिला गोली चलेको र त्यसपछि सिंहदरबार जलेको बताउनु भएको छ। सोमबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै गुरुङले तत्कालीन सरकारले आन्दोलनकारी युवाहरूलाई गोलीले ढालेपछि मात्रै सिंहदरबार जलेको बताउनु भएको हो। गोली पहिला चलेको हो, त्यसपछि सिंहदरबार जलेको हो। बच्चाहरू सुरुमा ढलेको हो, त्यसपछि मात्र संरचना बलेको हो। स्मरण रहोस्, चेतावनी शैलीमा गुरुङले सोमबार सामाजिक सञ्जालमा लेख्नु भएको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले मधेससँगको सम्बन्ध प्रगाढ बनाउने इच्छाले सर्लाही 4मा उम्मेद्वार बनेको बताउनु भएको छ। उम्मेदवारी मनोनयन दर्ताको 6 दिनपछि निर्वाचन क्षेत्र पुगेकै दिन सोमबार भिडियो सन्देश जारी गर्दै सभापति थापाले मधेसको साइनो औपचारिक मात्रै बनाएर नहुने बताउनु भएको छ। मधेसको प्रतिनिधित्व गर्दै गर्दा त्यहाँका मुद्दा बुझ्दै गर्दा प्रकारान्तरले नेपालको सिंगो समस्या समाधान गर्न सक्छु भन्ने विश्वास राखेको छु, सभापति थापाले भन्नुभयो। पहाडबाट झरेको आफ्नो परिवार काठमाडौँको हुर्काई भएको हुँदा मधेससँग चुनावी उम्मेद्वार बनेर झन नजिकिन चाहेको बताउनुभयो। मधेसका कुरा काठमाडौँमा सुनाउन र काठमाडौँको कुरा मधेसमा सुनाउन चाहेको उहाँले बताउनुभयो। काठमाडौँ 4का मतदातालाई 3 पटक निर्वाचित गरेको प्रति कृतज्ञता व्यक्त गर्नुभयो। एउटा परिवार जस्तो माया यो क्षेत्रमा सधैँ पाएँ, जीवनको महत्वपूर्ण चरणहरू त्यहीभित्र बिताए, काठमाडौँ 4का मतदातालाई सभापति थापाले भन्नुभयो। सभापति निर्वाचित भएपछि क्षेत्र परिवर्तन गर्न नहुने सुझावहरू अझ बढी आएको उल्लेख गर्नुभयो। उत्तेजनाको राजनीतिमा विश्वास नगर्ने बताउनुभएका सभापति थापाले अधिकार नभई सबैको बीचमा एकता हुने नसक्ने टिप्पणी गर्नुभयो। उहाँले देश जोड्ने संकल्पसहित आफ्नो पुरानो निर्वाचन क्षेत्र छाडेर सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिने घोषणा गरेको बताउनुभयो। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि सर्लाही जानु अघि सोमबार उहाँले भिडियो सन्देश जारी गर्दै काठमाडौँका कथा मधेस लैजाने र मधेसका पीडा काठमाडौँ ल्याउनका लागि आफूले निर्वाचन क्षेत्र परिवर्तन गरेको बताउनु भएको हो। मधेसको प्रतिनिधित्व गर्दै त्यहाँका मुद्दालाई नजिकबाट बुझेर समाधानको पहल गर्दा सिंगो नेपालका मुद्दा हल गर्न सकिने र देशको नेतृत्व गर्न मधेसको माटोमा लडीबुडी गर्न आवश्यक रहेको निष्कर्षसहित यो निर्णय लिएको उहाँले उल्लेख गर्नुभयो। आफ्नो राजनीतिक यात्राको सुरुवाती दिन सम्झँदै थापाले काठमाडौँ क्षेत्र नम्बर 4 का मतदातासँगको 2 दशक लामो सम्बन्ध स्मरण गर्नुभयो। पहिलो संविधान सभामा समानुपातिक उम्मेद्वार हुँदादेखि 2070, 74, 79 को प्रत्यक्ष निर्वाचनमा प्राप्त लगातारको जितलाई उहाँले मतदाताको अगाध मायाका रूपमा व्याख्या गर्नुभयो। नाकाबन्दी, भूकम्प र कोरोना महामारी जस्ता कठिन समयमा समुदायसँग मिलेर काम गरेको तथा सांसद र मन्त्रीका रूपमा भूमिका खेल्दा मतदाताले गरेको विश्वासप्रति उहाँले आभार प्रकट गर्नुभयो। पार्टी सभापति भइसकेपछि धेरैले सुरक्षित क्षेत्र नछोड्न सुझाव दिए पनि आफूले सुझबुझपूर्ण तरिकाले जोखिम मोलेरै भए पनि देश जोड्नका लागि सर्लाही रोजेको उहाँले प्रश्न पार्नुभयो। आफू सर्लाही गए पनि काठमाडौँ 4लाई मनमुटुमा लिएर हिँड्ने र यहाँका जात्रा, पर्व, संस्कृति तथा विकास निर्माणमा सधैँ जोडिरहने प्रतिबद्धता उहाँले जनाउनुभयो। काठमाडौँ क्षेत्र नम्बर 4मा पार्टीका तर्फबाट युवा नेता सचिन तिमिल्सिनालाई उम्मेद्वार बनाइएको जानकारी दिँदै उहाँले आफ्नो अनुभव र तिमिल्सिनाको नयाँ जोश मिसाएर क्षेत्रको विकास गर्ने बताउनुभयो। जीवनभर काठमाडौँका मतदाताको ऋणी रहने बताउँदै थापाले सिंगो देशको नेता हुनका लागि एकपटक मधेस झर्नुपर्ने बाध्यता र आवश्यकतालाई बुझिदिन उहाँले आग्रह गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता झलनाथ खनालले हरिबोल गजुरेल सहितका नेताहरूमाथि गरिएको कारबाहीप्रति आपत्ति जनाउनु भएको छ। उहाँले सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत गजुरेल सहितका नेताहरूमाथि संयोजक पुष्पकमल दाहाल प्रचण्डले गरेको कारबाहीप्रति आपत्ति जनाउनु भएको हो। गजुरेल जस्ता वरिष्ठ नेताहरूमाथि स्पष्टीकरण दिने मौका पनि नदिकन पार्टीबाट निष्कासनसम्मको कठोर कारबाही हुनु, विभिन्न घटकबाट आएका नेताहरूलाई संस्थागत रूपमा जानकारीसम्म पनि नहुनु र एकैचोटि सार्वजनिक सञ्चार माध्यमबाट थाहा पाउनु आश्चर्यजनक घटनाहरू भएका छन् खनालले भन्नुभएको छ। उहाँले पार्टी कम्युनिस्ट पार्टी बनाउने भए कारबाही अविलम्ब स्थगित गरेर गजुरेल सहित नेतृत्वदायी तहमा रहेका नेताहरूको आकस्मिक बैठक बोलाउन संयोजक प्रचण्डसँग माग गर्नुभएको छ। यदि यो नेपाली कम्युनिस्ट पार्टीलाई सच्चा कम्युनिस्ट पार्टी बनाउने हो भने यस प्रकारका कारबाहीलाई अविलम्ब स्थगित गर्न कमरेड हरिबोल गजुरेल सहित नेतृत्वदायी तहमा रहेका कमरेडहरूको आकस्मिक बैठक बोलाउन किन यस्ता कदम चाल्नु पर्यो यसबारेमा पार्टीभित्र दोहोरो र गम्भीर छलफल गर्न, यस घटनाक्रमको समीक्षा गर्न, पार्टीमा अधिनायकवादी शैली होइन सामूहिक निर्णय र नेतृत्व प्रणालीलाई स्थापित गर्न नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड प्रचण्डसँग म जोरदार माग गर्दछु खनालले भन्नुभएको छ। पार्टीको निर्णय विपरीत सिन्धुली 2बाट प्रतिनिधि सभा सदस्यमा महेश्वर दाहालले उम्मेदवारी दर्ता गरेपछि नेता हरिबोल गजुरेल र महेश्वर दाहाल पार्टीबाट निष्कासनमा पर्नु भएको छ। खनालले सिन्धुलीमा बाघी उम्मेद्वारलाई साथ दिएको प्रकरणमा कारबाही गरिएका नेता गजुरेलका पक्षमा धारणा सार्वजनिक गर्दै पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई पार्टी संस्थागत बनाउन अपील गर्नुभएको हो। उहाँले अन्यथा पार्टी एकीकरणको काम नसक्दै विशृङ्खलतातिर जाने चेतावनी पनि दिनुभएको छ। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले निर्वाचनपछि पनि मुलुकका दुर्दिन तत्काल अन्त्य नहुने भएकाले निर्भयका साथ बाँच्न कठिन हुने तर्क गर्नुभएको छ। उहाँले भिडियो सन्देश जारी गर्दै भन्नुभएको छ, चुनावपछि पनि आन्तरिक राजनीति र भू राजनीतिले हामीलाई अरू चुनौती खडा गर्नेछ, यसैले शान्तिका साथ बाँच्न र चुनौती सामना गर्न सक्ने अवस्थामा बसौं। उहाँले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि पुराना दलहरू सबै खराब भन्नेहरू र आफ्नो नालायकै छोप्न निर्वाचनमा होमिएर फेरि जनताको असन्तुष्टि बढाउन लागेकाहरू भनेर नयाँ र पुराना दुवै दलहरूको कठोर आलोचना गर्नुभएको छ। उहाँले भन्नुभएको छ, चुनावले दुर्दिन टार्दैन, बरु आन्तरिक राजनीति र भू राजनीतिले धेरै समस्या पार्ने देखिन्छ। उहाँले भदौ 23 गते जेनजी आन्दोलन हुँदा बानेश्वर पुगेपछि नेतृत्व अरूले गरेको बताउनुभयो। यही कारण भदौ 24 गते प्रधानमन्त्री भाग्नु परेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, कमरेड ओली यसलाई देशी विदेशी षड्यन्त्र भनिरहनु भएको छ। नयाँहरू पुराना पार्टीका नालायकी भनिरहेका छन्, दुवै निर्वाचनमा गएका छन्। भूषालले पर्दा पछाडि पुरानाले पार्टीलाई बन्धक बनाउँदा जनताको आक्रोश जेनजी आन्दोलनका आवरणमा देखिएको तर आन्दोलन पनि अरूको कब्जामा परेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, पुरानाले राज्यलाई जुवा खेली आक्रोश बढेर जेनजीका नाममा जनता सडकमा आए। भूषालले नालायकी लुकाउन र जनतालाई मूर्ख बनाएर फेरि चुनाव जित्ने पुरानाको अभियानले देशलाई निकास नदिने बताउनु भएको छ। उहाँले यसमा भूराजनीतिक खेल खेलाउनेहरूको स्वार्थ थपिएको बताउनु भएको छ। उहाँले देशमा आगो लगाउने आन्दोलन नेपाली नागरिकले गर्ने विषय नै नभएको बताउनु भएको छ। यस्तो अवस्थामा एउटा जखमले आउँछ र सबै ठिक पार्छु भनेर फेरि जनता झुक्याउँछ। उहाँले भन्नुभयो, हामीले भित्री कुरा थाहा नपाउँदै उसले हामीलाई अन्तै लगेर जकडिसकेको हुन्छ। अहिले यस्तै भइरहेको छ। उहाँले सत्ताको सबै सुविधा र शक्ति हातमा हुँदा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी तत्कालीन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सबै थोक हुँदा पनि बिचौलिया तन्त्रसँग लड्ने बानी नपर्दा दुवैले ठूलो राजनीतिक क्षति बेहोरेको बताउनु भएको छ। सत्ताको कुलत कति खराब हुन्छ भन्ने प्रमाण शेरबहादुर देउवा भएको उल्लेख गर्नुभएको छ। यतिखेरको राजनीतिमा ओली र प्रचण्ड असफल भए पनि उनीहरू राजनीतिको केन्द्रमा हुँदा विचार, सिद्धान्त, इतिहास, समाजसँग बेखबर रवि लामिछाने र बालेन्द्र शाहको आगमन भएको र उनीहरूको शब्दकोशमा कुशासन र सुशासन नभएको भूषालको टिप्पणी छ। उनीहरू देश बनाउँछु भन्छन्, कसरी बनाउने भन्दैनन्। भूषालले भन्नुभयो, नेपाली कांग्रेस पनि देउबाको नालायकी बोकेर जनताको घरमा जाने दासताबाट त मुक्त भयो, तर गगन थापा र विश्वप्रकाश शर्मा पनि बिचौलिया र दलाल तन्त्र चिन्छन्, विरोध गर्दैनन्। मुलुकमा यतिखेर घुस नखाने पार्टी जरुरी भएको भूषालको टिप्पणी छ।
नेपालको राजनीतिमा इतिहासमै पहिलो पटक समावेशी समाजवादी पार्टीले लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायबाट आफ्नै पार्टीको तर्फबाट प्रत्यक्ष उम्मेदवारी अघि सारेको छ। पार्टीले एक अन्तर्क्रिया कार्यक्रम गरी उम्मेद्वारको परिचय गरेको छ। मंगिर 9 गते पार्टी निर्वाचन आयोगमा दर्ता भएसँगै लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायले पहिलो पटक आफ्नै पार्टी गठन गरी निर्वाचनमा उम्मेदवारी दर्ता गराएका हुन्। पार्टीबाट प्रत्यक्षतर्फ 6 जना उम्मेद्वार छन्। मोरङ क्षेत्र नम्बर 4बाट नोमा लिम्बू, काठमाडौँ क्षेत्र नम्बर 1बाट सुरेन्द्र पाण्डे, ओखलढुङ्गा क्षेत्र नम्बर 1बाट पिङ्की राई, रूपन्देही क्षेत्र नम्बर 2बाट देवेन्द्र बहादुर खत्री, काठमाडौँ क्षेत्र नम्बर 10बाट पूर्णचन्द्र पौडेल तथा काभ्रेपलाञ्चोक क्षेत्र नम्बर 1बाट विनोद लाम्बा उम्मेद्वार रहेको पार्टीले जनाएको छ। यसै पार्टीबाट लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका 15 जनालाई समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत उम्मेद्वारका रूपमा सिफारिस गरिएको कार्यकारी निर्देशक सुनिल बाबु पन्तले जानकारी दिनुभयो। राज्यका हरेक निकायमा अल्पसंख्यक समुदायको प्रतिनिधित्व सुनिश्चित गर्ने उद्देश्यले निर्वाचनमा सहभागी भएको उहाँले बताउनुभयो। अल्पसंख्यक समुदायका व्यक्तिहरू स्वतन्त्र रूपमा समाजमा हिडडुल गर्न सक्ने वातावरण निर्माण गर्न चुनावमा सहभागी भएको नोमा लिम्बुको भनाइ छ। धनकुटामा निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने एमालेका उम्मेद्वार राजेन्द्र कुमार राईलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयले सचेत गराएको छ। पूर्व मन्त्री समेत रहनुभएका राईले आचार संहिता विपरीत पैसा बाँडेको भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको थियो। राईले मतदातालाई प्रभावित गर्ने गरी धनकुटाको शहीद भूमि गाउँपालिका वडा नम्बर 1 सफाई टार्की 45 वर्ष तीर्थकुमारी राईलाई गत शुक्रबार गाउँमै पुगेर नगदसहित सम्मान गर्नुभएको थियो। सो अवसरमा एमाले नेता तथा शहीद भूमि गाउँपालिकाका अध्यक्ष मनोज राईले पनि तीर्थकुमारीलाई प्रोत्साहन स्वरूप 5000 रुपियाँ नगद प्रदान गर्नुभएको थियो। सो अवसरमा पूर्व मन्त्री राईले तीर्थकुमारीको बाँसुरी वादन कलाको प्रशंसा गर्दै गाउँमा लुकेको प्रतिभालाई प्रोत्साहन गर्न सम्मान गरेको बताउनु भएको थियो। पूर्व मन्त्री राईको साथमा एमाले नेता तथा कोशी प्रदेशका पूर्व राज्यमन्त्री एवं प्रदेशसभा सदस्य निरन राई र शहीद भूमि गाउँपालिका उपाध्यक्ष रत्नेश्वरी राई पनि पुगेका थिए। पूर्व मन्त्री राई आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा एमालेको तर्फबाट उम्मेद्वार पनि बनेकाले निर्वाचन आचार संहिता विपरीत जनतालाई प्रलोभन पार्ने काम भएको भन्दै उजुरी परेको थियो। मुख्य निर्वाचन अधिकृत हरिश्चन्द्र इङनामले राईले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको ठहर गर्दै एक पटकलाई सचेत गराएको मुख्य निर्वाचन अधिकृतको कार्यालयका सूचना अधिकारी इन्द्र कुमार योङहाङले जानकारी दिनुभयो। पैसा बाँड्नु आचार संहिता उल्लङ्घन नै रहेको र अबदेखि यस्तो काम नगर्न सचेत गराइएको योङहाङले जानकारी दिनुभयो। निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता 2082 को दफा 48 को उपदफा 1 मा आचार संहिता उल्लङ्घन भएमा 1 लाख रुपियाँसम्म जरिवाना वा उम्मेदवारी रद्द गर्न सक्ने सम्मको कारबाही हुने उल्लेख छ। गृहमन्त्री ओमप्रकाश अर्यालसँग नेपालका लागि अमेरिकी कार्यवाहक राजदूत स्कट अर्बमले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। गृह मन्त्रालयमा सोमबार भएको भेटमा उहाँहरूबीच पछिल्लो राजनैतिक परिस्थिति, चुनाव र अमेरिकाले नेपालमा गरेको सहयोग र सहायताको बारेमा छलफल भएको छ। त्यसक्रममा मन्त्री अर्यालले फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनमा शान्ति सुरक्षा कायम गरी भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारले तीव्र रूपमा काम गरिरहेको बताउनुभयो। राजदूत अर्बमले दुई देशबीचको मैत्रीपूर्ण सम्बन्ध सधैँ निरन्तर रहने र आगामी दिनमा थप प्रगाढ हुने बताउनुभयो। भारतीय नागरिकलाई नक्कली कागजात बनाएर नेपाली नागरिकता दिलाएको आरोपमा दाङ राजपुर गाउँपालिकाका तत्कालीन वडा अध्यक्ष र इलाका प्रशासन कार्यालय लमहीका प्रमुखसहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियारका अनुसार राजपुर गाउँपालिका वडा नम्बर 4 का तत्कालीन वडा अध्यक्ष रामेश्वर यादव अहिर र इलाका प्रशासन कार्यालय लमहीका तत्कालीन प्रमुख प्रेमबहादुर खवासको मिलिमतोमा भारतीय नागरिक आलम जोलाहालाई वंशजको नागरिकता दिलाइएको थियो। जोलाहालाई नेपाली नागरिकता दिलाउन 2038 साल माघ 15 गते मृत्यु भइसकेका सनाउल्लाह जोलाहाको मृत्यु दर्ता प्रमाणपत्रमा मृत्युको मिति सच्याएर 2041 बनाई आलमलाई सनाउल्लाहको छोरा देखाई 2039 सालमा जन्मिएको भनी नक्कली जन्मदर्ता बनाइएको थियो। अख्तियारले तत्कालीन इलाका प्रहरी कार्यालयका प्रमुख खवास, वडा अध्यक्ष रामेश्वर, वडा सचिव र कार्यालय सहायक राजेश कुमार कहार र मीना चौधरी र नागरिकता लिने आलम र झुटो शनाखत गर्ने मतियारका रूपमा आयसा जोलाहामाथि मुद्दा चलाएको हो। अख्तियारका प्रवक्ता सुरेश नेउपानेका अनुसार 2075 मङ्सिर 28 गते 52 06 75 03826 नम्बरको नागरिकता प्रमाणपत्र जारी गरिएको थियो। नवलपरासी बर्दघाट सुस्ता पूर्वको देवचुली नगरपालिका 1 केउरेनीमा विद्यालय बसको ठक्करबाट 4 वर्षीय बालिकाको मृत्यु भएको छ। नेपाल नमुना मावि केउरेनीको लु 1 क 3814 नम्बरको बसले ठक्कर दिँदा सोही विद्यालयमा कक्षा नर्सरीमा अध्ययनरत 4 वर्षीय बालिकाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी उपरीक्षक युवराज खड्काले बताउनुभयो। विद्यालय हाताभित्र बस घुमाउने क्रममा 12 जिल्ला कलैया नगरपालिका 6 स्थायी घर भई हाल देवचोली 14 36 घरे बस्ने बिबु पासवानको छोरा 4 वर्षीय छोरी सुषमा कुमारी पासवान गम्भीर घाइते भएकी थिइन्। घाइते बालिकालाई उपचारको लागि देवचोली नगर अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषित गरेको प्रहरी उपरीक्षक खड्काले जानकारी दिनुभयो। ठक्कर दिने बस र चालक प्रहरीले नियन्त्रणमा लिएको छ। धादिङको बेनीघाट रोराङ गाउँपालिका 3 स्थित सलाङघाटमा माटोको ढिस्को खसेर पुरिएका दुईजनाको उद्धार गरिएको छ। स्थानीयको घर प्लास्टर गर्ने क्रममा ढिस्कोले पुरिएका दुईजना पुरुषलाई गजुरीबाट खटिएको सैनिक टोलीले उद्धार गरेको हो। भैरव दल गणको टोलीले उद्धार गरेर उनीहरूलाई थप उपचारका लागि मलेखु स्थित टिचिङ अस्पतालमा पठाएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेले भन्सार प्रशासनलाई केवल राजस्व उठाउने निकायको रूपमा मात्र सीमित राख्न नहुने बताउनु भएको छ। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले सीमा नाकाको सुरक्षा, व्यापार सहजीकरण, जनस्वास्थ्य परिवर्धन तथा आपूर्ति श्रृङ्खलालाई व्यवस्थित बनाउने महत्वपूर्ण निकायका रूपमा भन्सार प्रशासनलाई लिनुपर्ने बताउनु भएको हो। सचिव घिमिरेले हाल भन्सार सुधार तथा आधुनिकीकरण रणनीति तयार हुँदै गरेको बताउँदै वार्षिक कार्यक्रम र माइलस्टोनमा बढी फोकस हुँदा दीर्घकालीन आधुनिकीकरण र रणनीतिमा कम ध्यान गएको जस्तो देखिएको टिप्पणी गर्नुभयो। वार्षिक कार्यक्रम र माइलस्टोनका साथसाथै नयाँ रणनीति तर्जुमा गर्नुपर्ने उहाँले बताउनुभयो। सचिव घिमिरेले भन्सार ऐन अनुसार नै प्रशासन सजग रहनुपर्ने र निजी क्षेत्र पनि सोही अनुसार अघि बढ्नुपर्नेमा जोड दिनुभयो। घिमिरेका अनुसार अब जाँचपास प्रक्रियामा ढिलाइ गर्नु हुँदैन भन्ने व्यवसायीहरूले पनि भन्सार ऐन मिच्नु हुँदैन। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको करेक्सन आएको छ। आइतबार 57 अङ्क बढेको नेप्से सूचक बिहिबार 3.07 अङ्क घटेको हो। सोमबार नेप्से सूचक सामान्य अङ्कले घटे पनि कारोबार रकमले बजारको उत्साह झनै थपेको छ। देशभरि चुनावी माहौल बढेसँगै सुधारको बाटोमा देखिएको शेयर बजारमा लगानीकर्ता फर्कने तथा लगानी बढाउने क्रम बढेसँगै कारोबार रकम 16 अर्ब रुपियाँ भन्दा माथि पुगेको छ। नेप्से सूचक घटे पनि कारोबार रकममा देखिएको सुधारले आगामी दिनमा बजार सूचकको उकालो यात्रा कायम नै रहने संकेत गरेको छ। सोमबार नेप्से सूचक घट्ने बढ्ने गरेर बन्द भएको छ। कारोबार सुरु हुँदा 2772.17 अङ्कमा रहेको नेप्से बन्द हुँदा 3.70 अङ्कले घटेर 2769.09 अङ्कमा झरेको हो। सोमबार नेप्सेमा कारोबार भएका 165 कम्पनीको सेयर मूल्य घटेपछि समग्र बजार सूचक नकारात्मक भएको नेप्सेले जनाएको छ। सोमबार नेप्सेमा कारोबार भएका समूहगत परिसूचकमध्ये बैंकिङ 2.36, विकास बैंक 3.78, वित्त 12.14, लगानी 0.59, जीवन बीमा 71.46, लघुवित्त 25.54, निर्जीवन बीमा 19.33, अन्य 12.44 र व्यापार 4.71 अङ्क घटेका छन्। तर होटल 127.68, जलविद्युत 11.04, उत्पादनमूलक 38.94 र सामूहिक लगानीको 0.16 अङ्कले बढे पनि त्यसको असर नेप्सेमा न्यून देखियो। सोमबार नेप्सेमा कारोबार भएका 88 कम्पनीको सेयर मूल्य बढेको छ। त्यसैगरी 7 कम्पनीको सेयर मूल्यमा कुनै परिवर्तन भएन। नेप्सेमा SY panel, Himstar, Sanvi power, Saptakoshi development bank र माउन्टेन हाइड्रोको सेयर मूल्य 10%ले बढेको छ। त्यसैगरी सोमबार नेप्सेमा 332 कम्पनीको 1,47,676 कारोबारबाट 16 अर्ब 35 करोड रुपियाँ बराबरका 3,62,64,000 किता सेयर किनबेच भएको नेप्सेले जनाएको छ। यो कारोबार रकम आइतबारको तुलनामा 2.5 अर्बले धेरै हो। आइतबार नेप्सेमा 13 अर्ब 78 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको थियो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नीतिगत सुधार गर्न अहिले उपयुक्त समय रहेको बताउनु भएको छ। विगतमा दलीय खिचातानीका कारण समयमै नीतिगत निर्णय नहुने गरेको बताउँदै वर्तमान सरकारलाई नीतिगत सुधार गर्न सहज हुने बताउनुभयो। आज अन्तर्राष्ट्रिय भन्सार दिवसका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा विगतमा नीतिगत निर्णय गर्न मन्त्रीलाई विषयगत जानकारी समेत नहुने गर्दा अलमलमा समेत पर्ने भएकाले विज्ञ अर्थमन्त्री भएकाले नीतिगत सुधारमा लाग्न उहाँले आग्रह गर्नुभयो। अध्यक्ष ढकालले भन्नुभयो, पोलिसीहरू सुधारका लागि यो एकदमै राइट टाइम हो। कतिपय विषयमा मन्त्रीले नै गर्न खोजेको के भन्नेमै जानकारी नहुने गरेको छ। तालमेल नमिलेर कतिपय गर्नै पर्ने कामहरू नहुने गरेको थियो। अहिले अर्थमन्त्रीको नेतृत्वमा जुन कामहरू भइरहेको छ त्यो धेरै राम्रो छ। अध्यक्ष ढकालले भन्सारबाट आउने रेभेन्यूलाई सरकारले प्राथमिकतामा राख्दा उद्यमशीलताको विकासमा कुनै असर नगर्ने गरी अघि बढ्नुपर्ने बताउनुभयो। उद्यमशीलताको विकास गर्ने खालको पोलिसीहरू ल्याउन जरुरी रहेको उहाँको भनाइ छ। अध्यक्ष ढकालले होटल र पर्यटनलाई उद्योगका रूपमा सरकारले मान्यता दिए पनि उद्योगहरूले पाउने सुविधा ती होटल पर्यटनले नपाएको गुनासो समेत गर्नुभयो। यसलाई तुरन्त कार्यान्वयन गर्ने हो भने उद्यमशीलता विकास हुनेछ। अध्यक्ष ढकालले कतिपय विषयलाई अहिले धितोपत्र बोर्डले इस्यु बनाएको भन्दै अर्थमन्त्रीको ध्यानाकर्षण समेत गराउनुभयो। अर्थसचिव घनश्याम उपाध्यायले भन्सार प्रशासन वास्तविकतामा आधारित हुनुपर्ने बताउनु भएको छ। भन्सार प्रशासन जति वास्तविकतामा आधारित भयो उति नै राजस्वका क्षेत्रहरू पारदर्शी बन्दै जाने बताउनु भएको हो। पछिल्लो समय भन्सार प्रशासनमा ग्याट मूल्याङ्कनलाई अनलाइन प्रणालीमा आबद्ध गर्ने काम भएको भन्दै यो भन्सार प्रशासनका लागि ठूलो सुधार भएको उहाँले बताउनुभयो। सोमबार अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भन्सार प्रशासनलाई वास्तविक बनाउन भइरहेका पछिल्ला कार्यहरूले राजस्वमा सुधार आउने बताउनुभयो। सचिव उपाध्यायले भन्नुभयो, पछिल्लो समयमा भन्सार प्रशासनमा ग्याट मूल्याङ्कनलाई अनलाइन सिस्टममा आबद्ध गर्ने, छिमेकी मुलुकसँग MOU गरेर GST को डेटाहरू एक्सचेन्ज गर्ने काम भएको छ। भन्सार प्रशासनलाई वास्तविक, थप विश्वासिलो, पारदर्शी बनाउने र एकद्वार प्रणालीलाई भन्सार विभागले जुन हिसाबले अघि बढाएको छ यो धेरै राम्रो छ। सचिव उपाध्यायले अन्तर भन्सारमा मूल्याङ्कनमा रहेका विविधतालाई अनलाइन सिस्टम मार्फत एकरूपता सिर्जना गर्नुपर्ने उहाँले बताउनुभयो।
नेपाली बजारमा सुनको भाउले नयाँ कीर्तिमानी कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सोमबार छापाल सुनको भाउ तोलामा 5200 रुपियाँले बढेर 3,09,000 रुपियाँ कायम भएको हो। यो हालसम्मकै सर्वाधिक भाउ हो। आइतबार सुनको भाउ तोलाको 3,03,800 रुपियाँ थियो। शुक्रबारको तुलनामा आइतबार सुनको भाउ 2400 रुपियाँले बढेको थियो। गत शुक्रबार सुनको भाउ तोलाको 3,01,400 रुपियाँ पुगेको थियो। त्यसको अघिल्लो दिन बिहिबार तोलाको 2,92,200 रुपियाँ थियो। शुक्रबार एकै दिन तोलामा 9,200 बढेको थियो। त्यसैगरी चाँदीको भाउ पनि आज बढेको छ। आज चाँदी तोलाको 6,765 रुपियाँमा कारोबार भइरहेको छ। आइतबार चाँदी प्रति तोला 6,480 रुपियाँ कायम थियो। शुक्रबार चाँदी तोलाको 6,190 रुपियाँ रहेको थियो। अब अन्तर्राष्ट्रिय खबर। दक्षिणी लेबनानमा इजरायलले गरेको हवाई हमलामा दुई हेजबुल्लाह सदस्यको मृत्यु भएको छ। अन्य 5 जना घाइते भएका छन्। लेबनानको सरकारी राष्ट्रिय समाचार एजेन्सीका अनुसार टायर जिल्लाको डट गया नगरपालिकामा भएको हवाई हमलामा एकजनाको ज्यान गएको छ। यसैबीच जनस्वास्थ्य मन्त्रालयले बिन्त जबेल जिल्लाको खिरबोट सेल्मा र कफारदौनिनी गाउँहरू बीचको क्षेत्रमा भएको शत्रुको हवाई हमलामा एकजनाको मृत्यु भएको र 5 जना घाइते भएको जनाएको छ। एक लेबनानी सुरक्षा स्रोतले बताए अनुसार मारिने दुवै व्यक्ति हेजबुल्लाहका सदस्य थिए। इजरायली सेनाले दक्षिणी लेबनानको बाजोरिए क्षेत्रमा एक हेजबुल्लाह लडाकुलाई मारेको बताएको छ। यो आक्रमण उक्त समूहद्वारा युद्धविराम सम्झौताको बारम्बार उल्लङ्घनको जवाफमा गरिएको दावी गरेको छ। नोभेम्बर 27, 2024 देखि अमेरिका र फ्रान्सको मध्यस्थतामा हेजबुल्लाह र इजरायल बीच युद्धविराम लागू भए पनि इजरायली सेनाले लेबनानमा हेजबुल्लाहका खतराहरू हटाउने दावी गर्दै बारम्बार आक्रमणहरू गरिरहेको छ। अफगानिस्तानमा विगत केही दिनदेखि जारी भारी हिमपात र वर्षाका कारण ठूलो जनधनको क्षति भएको छ। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका अनुसार प्राकृतिक विपत्तिमा परी कम्तीमा 61 जनाले ज्यान गुमाएका छन् भने 110 जना घाइते भएका छन्। यस प्रकोपले अफगानिस्तानका विभिन्न क्षेत्रमा 458 घरहरू पूर्ण वा आंशिक रूपमा ध्वस्त भएको छ। प्राधिकरणले यो तथ्याङ्क प्रारम्भिक भएको र हाल विभिन्न स्थानमा सर्वेक्षण तथा मूल्याङ्कन जारी रहेकाले मृतक र घाइतेको संख्या बढ्न सक्ने बताएको छ। विगत 3 दिनदेखि जारी अत्याधिक चिसो र हिमपातका कारण राजधानी काबुललाई अन्य प्रान्तहरूसँग जोड्ने मुख्य राजमार्गहरू समेत अवरुद्ध भएका छन्। अमेरिकामा फैलिएको भीषण आँधीका कारण आइतबार देशभरि 11,400 भन्दा बढी हवाई उडान रद्द भएका छन्। हिमपात, बरफ जम्ने अवस्था र चिसो वर्षाले यात्रामा गम्भीर समस्या सिर्जना गरेको छ। राष्ट्रिय मौसम सेवाका अनुसार दक्षिणी पहाडी क्षेत्रदेखि उत्तर पूर्वी भूभागसम्म फैलिएको आँधीले करिब 18 करोड मानिसलाई असर पार्ने सम्भावना छ। वासिङटनदेखि न्युयोर्क र बोस्टनसम्म 30 देखि 60 सेन्टिमिटरसम्म हिउँ पर्ने अनुमान गरिएको छ। उडान अनुगमन संस्थाका अनुसार आइतबार मात्रै हजारौं उडान रद्द भएका छन्, जुन महामारी पछिको सबैभन्दा ठूलो अवरोध मानिएको छ। न्युयोर्क स्थित ला गार्डिया विमानस्थल आइतबार दिउँसो बन्द गरिएको थियो। फिलाडेल्फियामा 94%, ला गार्डियामा 91% र JFK अन्तर्राष्ट्रिय विमानस्थलमा करिब 80% उडान रद्द भएको छ। डलास, फोर्ट वर्थ, चार्लोट, फिलाडेल्फिया र अटलान्टा लगायतका प्रमुख विमानस्थलहरू पनि गम्भीर रूपमा प्रभावित भएका छन्। उड्डयन विज्ञहरूका अनुसार उडान तालिका सामान्य अवस्थामा फर्कन धेरै दिन लाग्न सक्छ। प्रत्यक्ष रूपमा प्रभावित नभएका यात्रुहरू पनि श्रृङ्खलाबद्ध ढिलाइका कारण समस्यामा पर्न सक्ने बताएका छन्। यदि उडान रद्द भएपछि यात्रुले यात्रा नगर्ने निर्णय गरेमा टिकट फिर्ता नहुने भनिएको भए पनि पूरा रकम फिर्ता पाउने कानूनी अधिकार हुन्छ। मध्य अफगानिस्तानको दयाकुण्डी प्रान्तको प्रान्तीय राजधानी निलीमा कार्बन मोनोअक्साइड विषाक्तताका कारण कम्तीमा 4 जना विद्यार्थीको मृत्यु भएको प्रान्तीय प्रहरी कार्यालयले आइतबार विज्ञप्ति मार्फत जनाएको छ। विद्यार्थीहरूले आफ्नो कोठा तताउन परम्परागत स्टोभमा कोइला प्रयोग गरिरहेको अवस्थामा विषाक्त ग्यास कोठाभित्र जम्मा भएर उनीहरूको मृत्यु भएको विज्ञप्तिमा भनिएको छ। पीडितहरू राष्ट्रिय विश्वविद्यालय प्रवेश परीक्षाको तयारीका लागि प्रान्तको दुर्गम जिल्लाबाट निली आई घटनाको समयमा आफ्नो अध्ययनमा संलग्न रहेको जनाइएको छ। यसअघि उत्तरी बदखसान प्रान्तको ढुङ्गाको खानीमा कार्बन मोनोअक्साइड विषाक्तताका कारण कम्तीमा 4 जना खानी मजदुरको मृत्यु भएको थियो। अफगानिस्तानमा कठोर जाडो र तातोको अभावले धेरै घर परिवारलाई काठ वा कोइला परम्परागत स्टोभमा भर पर्न बाध्य पार्छ भने खराब भेन्टिलेसन र कम गुणस्तरको इन्धनको प्रयोगका कारण यस्ता घटनाहरू घट्ने गरेको बताइएको छ। अब पालो खेलखबरको। छैटौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब भलिबल च्याम्पियनसिपमा महिलातर्फ त्रिभुवन आर्मी क्लबले लगातार तेस्रो हार बेहोर्दै फाइनल दौडबाट बाहिरिएको छ। पोखरा रंगशाला स्थित भलिबल कोर्टमा जारी च्याम्पियनसिप अन्तर्गत आफ्नो तेस्रो खेलमा आर्मी सशस्त्र प्रहरी बल एपीएफसँग 3-0 को सोझो सेटमा पराजित भयो। आर्मी पहिलो खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लब र दोस्रो खेलमा नेपाल पुलिस क्लबसँग पराजित भएको थियो। अब आर्मीले अन्तिम खेल भोलि थाइल्यान्ड क्विन्ससँग खेल्नेछ। सोमबार बिहान भएको खेलमा आर्मी विरुद्ध एपीएफले पहिलो सेट 25-11, दोस्रो सेट 25-18, तेस्रो सेट 25-19 ले आफ्नो पक्षमा पार्दै च्याम्पियनसिपमा दोस्रो जित दर्ता गर्यो। पहिलो खेलमा थाइल्यान्ड क्विन्सलाई पाँचौं सेटमा हराएको एपीएफ दोस्रो खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबसँग पराजित भएको थियो। यस्तै सोमबारको दोस्रो खेलमा पुरुषतर्फ एपीएफले मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। एपीएफले पहिलो सेट 25-20, दोस्रो सेट 25-18 र तेस्रो सेट 25-20 ले आफ्नो पक्षमा पार्यो। च्याम्पियनसिपमा एपीएफले दोस्रो जित निकाल्दा मालदिप्सले भने लगातार तेस्रो हार बेहोरेको छ। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा माघ 17 गतेसम्म चल्ने च्याम्पियनसिपमा पुरुषतर्फ 6 र महिलातर्फ 5 टोली सहभागी छन्। सिंगल राउन्ड रोबिनको आधारमा भएको प्रतियोगितामा शीर्ष दुईमा रहने टोली उपाधिका लागि भिड्नेछन्।
मनाङ मर्स्याङदी क्लबले सुर्खेतको काँक्रे बिहार युवा क्लबलाई 5-1 ले पराजित गर्दै राष्ट्रिय लीग फुटबलमा पहिलो जित हात पारेको छ। एन्फा कम्प्लेक्स मैदानमा सोमबार भएको खेलमा मनाङका लागि विदेशी खेलाडी गिडियोन नाहाले 2 गोल गरेका थिए भने सुरेश कुमार, अनिल कुमार र नवराज गुरुङले 1-1 गोल गरे। काँक्रे बिहारका लागि सन्दीप देउवाले 1 गोल गरे। सुरेशले 16 मिनटमा गोल गर्दै मनाङलाई अग्रता दिलाएका थिए। त्यसको 5 मिनटपछि नै सन्दीप देउवाले काँक्रे बिहारका लागि बराबरी गोल गरेपछि खेल प्रतिस्पर्धात्मक बन्ने अनुमान थियो। तर त्यसपछि मनाङले लगातार गोल गर्यो। अनिल कुमारले 25औं मिनटमा गोल गरेपछि मनाङ मर्स्याङदीले 2-1 अग्रता बनायो। विदेशी खेलाडी गिडियोनले 54 र 85औं मिनटमा गोल गरे भने नवराजले 80औं मिनटमा गोल गरे। 4 खेलमा पहिलो जित हात पारेको मनाङले अङ्कको खाता खोल्दै 3 अङ्क जोडेको छ भने स्थान सुधार गर्दै 13औं स्थानमा उक्लिएको छ। काँक्रे बिहारको भने यो लगातार चौथो हार हो र अङ्कविहीन रहँदै पुछारमा 17औं स्थानमा रहेको छ। नेपाली महिला क्रिकेट टोली आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको समूह चरणबाटै बाहिरिएको छ। सोमबार भएको अन्तिम खेलमा स्कटल्यान्डसँग 72 रनको फराकिलो अन्तरले पराजित भएसँगै नेपालको सुपर सिक्स पुग्ने सम्भावना समाप्त भएको हो। 141 रनको बलियो लक्ष्य पछ्याएको नेपालले 13.5 ओभरमा 68 रनमा 9 विकेट गुमाएको अवस्थामा इनिङ सकियो। कप्तान इन्दु वर्माले चोटका कारण बीचमै मैदान छाडिन्। सातौं ओभरको चौथो बलमा इन्दु चोटग्रस्त भएपछि मैदान छाडेकी थिइन्। उनी पछि मैदानमा फर्कन सकेनन्। नेपालका लागि बिन्दु रावल र रोमा थापाले समान 14 रन बनाए। रुबिना छेत्रीले 10 रन बनाइन्। स्कटल्यान्डका लागि अब्ताहा मक्सुदले 3 विकेट लिइन्। कप्तान क्याथरिन ब्राइस र क्याथरिन फ्रेजरले 2-2 तथा ओलिभिया बेल र रचेल स्लेटरले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको स्कटल्यान्डले 20 ओभरमा अल आउट हुँदै 140 रन बनाएर नेपाललाई 141 रनको लक्ष्य प्रस्तुत गरेको थियो। नेपालले बलिङमा शानदार सुरुवात गरेको भए पनि फिनिसिङमा राम्रो हुन सकेको थिएन। पावर प्लेमै 3 विकेट लिएको नेपालले स्कटल्यान्डलाई 79-6 को अवस्थामा पुर्याएको भए पनि स्कटल्यान्डले ब्याटिङमा पुनरागमन गर्यो। स्कटल्यान्डका लागि प्रियाना चटर्जीले सर्वाधिक अभिजित 45 रन बनाइन्। अलिसा लिस्टरले 22 रन बनाइन्। सराह ब्राइसले 18 तथा मेगान मेकलले 17 रन बनाइन्। नेपालका लागि मनिषा उपाध्यायले 4 ओभरमा 15 रन दिएर 4 विकेट लिइन्। रुबिना छेत्रीले 4 ओभरमा 23 रन दिएर 3 विकेट लिइन्। सीता राणा मगर, रिया शर्मा र कविता जोशीले 1-1 विकेट लिए। नेपालले यसअघि थाइल्याण्ड र नेदरल्याण्डसँग पराजित हुँदा जिम्बाब्वेलाई हराएको थियो। एक जित मात्र निकालेको नेपाल 2 अङ्कमा सीमित भयो। आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको सुपर सिक्समा पुग्ने 6वटै टोलीको टुङ्गो लागेको छ। सोमबारको नतिजासँगै समूह बीबाट स्कटल्याण्ड, नेदरल्याण्ड्स र थाइल्याण्ड सुपर सिक्समा पुगेका छन्। समूह एमा पपुवा न्युगिनीलाई 5 विकेटले हराएपछि अमेरिका पनि सुपर सिक्समा पुगेको छ। समूह एबाट बंगलादेशसँगै आयरल्याण्ड र अमेरिका सुपर सिक्समा पुगेको हो। सुपर सिक्सबाट शीर्ष 4 टिमले आगामी जुनमा इङ्ल्याण्डमा हुने महिला टी20 विश्वकपमा स्थान बनाउनेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।